पूर्वी नेपालमा भेटिए स्वर्ग जस्तै सुन्दर ठाउँ, जसको सुन्दरता देखेर तपाई चकित पर्नुहुनेछ। यहाँ वास्तविक नेचर हेर्न मानिसहरू टाढा टाढा अथवा देश विदेशबाट आउने गर्दछन्। थोरै सुन्दर संरचनाहरू निर्माण गरिएको भए पनि धेरैजसो प्राकृतिक सुन्दरताको छट्टाहरू नै जस्ताको तस्तै राखिएको छ। यो मनोरम स्थल सालहरूको विशाल जंगलको बीचमा रहेको छ। यसको प्रवेश स्थलमै वास्तविक प्रकृतिको सुन्दरता देख्न पाइन्छ। यहाँ अत्यन्तै सुन्दर पानीको पोखरी रहेको छ र यसको चारैतिर मनमोहक ससाना क्रस ब्रिजहरू निर्माण गरिएको छ। लाखौं मानिसहरूले मन पराएको यहाँको सबैभन्दा सुन्दर संरचना भनेको नेपालकै सबैभन्दा अल्को पानीको फोहोरा हो, जुन अत्यन्तै सुन्दर र मनमोहक देखिन्छ। साथै पोखरीको बीचमा निर्माण गरिएको झोलुङ्गे पुल त्यतिकै सुन्दर र मनमोहक देखिन्छ। चारैतिर निर्माण गरिएको ससाना पिङहरू र पानाको संरचनाहरू पनि आकर्षक र सुन्दर देखिन्छ। सामान्य दिनमै पर्यटकहरूको यतिका भिड देखिन्छ भने शनिबार चाडबाडका दिन र बिदाका दिन त खुट्टा टेक्ने ठाउँ नै नहुने यहाँका म्यानेजरले बताएका छन्। यो ठाउँ पूर्वी नेपालको बिर्तामोडदेखि करिब 7 किलोमिटर उत्तरपट्टि सालबारी भन्ने ठाउँमा रहेको छ। यो ठाउँलाई झुल भनेर पनि चिन्ने गरिएको छ, तर वास्तवमा यो सुखानी शहीद स्मृति पार्क हो। हामीले यो पार्क वरपरका अत्यन्तै सुन्दर दृश्यहरू हाम्रो क्यामेरामा कैद गर्नुका साथै यहाँको म्यानेजरसँग विशेष र जानकारीमूलक कुराकानी पनि गरेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने पर्यटकहरू र म्यानेजरले के के भने त्यो सुनौ, साथै सुखानी पार्क वरपरको सुन्दर दृश्यहरू हेरौँ।
एकदम माइन्ड फ्रेस छ।
सुखानी शहीद पार्क राम्रो छ?
ए लु अलि।
कति राम्रो छ? मन पर्यो? नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, म ताप्लेजुङबाट।
कहाँदेखि आउनुभएको? ओहो, धेरै टाढोबाट आउनुभएको रहेछ।
हजुर हजुर, मिथुन साबा लिम्बू।
हजुरको नाम? अनि यो तपाईँलाई यो वाटर पार्क चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, घुम्नुको लागि एकदम राम्रो छ होइन।
Mind fresh?
एकचोटि सबैजना एकचोटि यहाँ आएर घुमिदिनु होला।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हाम्रो यही संसारै हो।
संसारीबाट?
हजुर,
पहिलोचोटि हो कि कतिचोटि आउनुभयो?
होइन, धेरैचोटि भइसक्यो।
धेरैचोटि भइसक्यो।
खास के देखेर आउनुभयो यति धेरै?
हाम्रो झिल राम्रो झिल, त्यही हो हाम्रो त।
हाम्रो झिल राम्रो झिल हो।
हजुर,
यहाँको सबैभन्दा राम्रो पक्ष चाहिँ कुन लाग्यो?
यो जङ्गलै राम्रो लाग्छ क्या, पहिल्यैदेखि देखेर होला।
हजुर,
यहाँको यो भ्यूहरू नै राम्रो लाग्छ।
एकदमै नेचुरल छ है।
हजुर एकदम।
तपाईँहरूलाई यो जङ्गलको रुखहरूको त्यो सिन राम्रो लाग्यो।
हजुर।
नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, कल्पना गौतम, केर्खा चुलाचुलीबाट, केर्खादेखि माथि चुलाचुली।
कहाँदेखि आउनुभएको? हजुर, यहाँ चाहिँ के सुनेर आउनुभयो?
यहाँ एकदम रमाइलो यो सालबारी झिल भनेर चाहिँ धेरै पहिलादेखि सुन्दै आएको, अहिले चाहिँ घुम्न बाबुहरूलाई लिएर
हजुर हजुर हजुर, पहिला पनि आउनुभएको थियो?
थिएन म फर्स्टचोटि, एकदम रमाइलो लागेको। यहाँनिर आइपुगेको हामी 12 बजी, अहिले 5 बजिसक्यो होला, निस्किन मन लागेको छैन।
हजुर, भित्रै बस्न मन लाग्छ होइन?
हजुर एकदमै रमाइलो लागिरहेछ।
त्यति रमाइलो।
हजुर हजुर,
खास के कुन चाहिँ ठाउँ तपाईँलाई सबैभन्दा राम्रो लाग्यो?
सबै मनमोहक छ, एकदम रमणीय छ।
सबै हो?
हजुर अझै यहाँभित्र हामी छिर्न पाएकै छैनौँ।
पुल चाहिँ कस्तो लाग्यो?
पुल पनि एकदमै रमाइलो, एकदम राम्रो। यो त फोटो टिकटक हुँदी देखेर कतिखेर पुगौँ भइरहेको थियो है, आइपुग्यो, एकदम रमाइलो खुसी।
हजुर, आज चाहिँ तपाईँको सपना पुरा भयो, फेरि आउनुहुन्छ?
हजुर आउँछु, एकदमै आउने, सबै फेरि पनि साथीभाइ मिलेर।
हस् हस्, thank you. ल, कहाँदेखि आउनुभएको?
हजुर हुन्छ, धन्यवाद।
लान।
लाहान?
हजुर।
आमामामा, त्यति टाढोबाट
हजुर।
कहिले आउनु भएको थियो?
आज।
आजै हो?
हजुर।
अब केमा जाने हो?
बसबाट जानु।
बसबाट पुगिन्छ?
हजुर। हजुर।
हजुर, हामीहरू पिकनिकमा आएको यहाँ।
ए, पिकनिक आएको?
हजुर।
यहाँबाट सोध्छु ल, कस्तो लाग्यो?
धेरै राम्रो।
धेरै राम्रो छ?
हजुर।
जङ्गल राम्रो लाग्यो कि यो चाहिँ पोखरी राम्रो लाग्यो कि वाटरफल?
जङ्गलहरू। जङ्गलहरू।
जङ्गल हो।
हजुर।
तपाईँलाई?
सबै थोक।
सबै थोक राम्रो छ? तपाईँलाई?
मलाई पुल राम्रो लाग्यो।
पुल राम्रो लाग्यो। तपाईँलाई?
बोटिङ राम्रो लाग्यो।
बोटिङ। तपाईँलाई?
मलाई सबै।
हामीसँग यतिखेर सुखानी शहीद स्मृति पार्कको म्यानेजर रुद्रमणि सुवेदी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, आरामै छ हजुर।
आराम हुनुहुन्छ? तपाईँको पार्क त चकाचक एकदम भिडामभिड छ नि, थोरै यो पार्कको बारेमा बताइदिनुहोस् न।
होइन, राम्रै छ पार्क, राम्रैसँगले सञ्चालन भइराखेको छ।
हजुर।
यहाँ चाहिँ यो नेचुरल हिसाबले, प्राकृतिक हिसाबले घुम्न आउने मानिसहरूको लागि चाहिँ यो पार्क एकदमै रमणीय छ र धेरैले रमाइलो मान्नुभएको छ।
ए, खासै यो पुल एकदमै राम्रो बनाउनु भएको छ होइन? यो पुलको कन्सेप्ट थोरै बताइदिनु न।
यो खास गरी झोलुङ्गे पुलहरू चाहिँ हामी पहाडी क्षेत्रमा धेरै देख्छौँ होइन, तर यो तराईमा रहेर पनि यो झोलुङ्गे पुल निर्माण भएकोले गर्दा धेरैले यो पुलमा आउने, रमाइलो गर्ने, फोटोहरू खिच्ने, सेल्फीहरू बनाउने कामहरू गर्नुहुन्छ र धेरै नानीहरू पनि रमाइलो गर्नुहुन्छ।
हजुर हजुर
त्यस कारणले यो पुल एकदमै आकर्षणको केन्द्र रहेको छ।
हजुर। पुल चाहिँ खास यो पुल वारिपारी जाने कुनै गन्तव्य त होइन नि?
होइन, यो पार्क लगभग 25 हेक्टर जमिनमा फैलिएको छ र बिचमा चाहिँ यो रमाइलो झिल रहेकोले गर्दाखेरि चाहिँ यसलाई पार गर्नलाई पनि यो पुलबाट सबैले रमाइलो हुने भएकोले प्रायः मानिसहरू ओहोरदोहोर गर्नलाई यो बनाइएको हो।
हजुर
यतातिर हाम्रो म्युजिकल फाउन्टेन छ, त्यो म्युजिकल फाउन्टेन चलिराखेको छ, हजुरले हेर्न सक्नुहुन्छ।
हजुर
यसको पनि यहाँले यो सुटिङ गरिदिनु होला म अनुरोध गर्छु, भिडियो लिइदिनु होला क्लिप्सहरू।
हजुर हजुर हजुर
त्यस्तै गरेर चाहिँ नि यहाँनिर अरू यो प्रेमको प्रतीकहरू भएको चिन्हहरू छ होइन।
हजुर
त्यस्तै गरेर अर्को महत्त्वपूर्ण यहाँको आकर्षण भनेको यहाँ सुखानीमा मारिनुभएका 5जना शहीदहरूको नाममा स्थापना गरिएको एउटा रमणीय पार्क छ।
हजुर।
त्यस्तै गरेर हजुरको यो नेपालको एकमात्र कछुवा संरक्षण र प्रजनन केन्द्र रहेको छ यहाँनिर। यसको यो दक्षिणतर्फ यहाँहरूले त्यो देख्न सक्नुहुन्छ।
हेर्दाखेरि अत्यन्तै सुन्दर देखिएको छ होइन? अब अरू केही महत्त्वपूर्ण कुराहरू छ कि यहाँ थोरै जानकारी गराइदिनुहोस् न।
हजुरले पृष्ठभूमिमा देखिरहनु भएको छ, यो चाहिँ एउटा यहाँको डुङ्गा सञ्चालन गर्नको लागि बनाइएको डेक हो र यो हेर्दाखेरि राम्रो पनि देखिराखिएको छ। त्यो बाहेक यहाँ चाहिँ सुन्दर आर्क ब्रिजहरू छन्, यहाँले फेरि हेर्न सक्नुहुन्छ। केही उतापट्टि पनि यो शहीद पार्कभन्दा उतापट्टि पनि राम्रो आर्क ब्रिज छ। यो पोखरीको दक्षिणतर्फ पनि एउटा राम्रो सुन्दर आर्क ब्रिजहरू छ र यो पोखरी क्रस गर्नको लागि पनि एउटा सुन्दर अर्को ब्रिजहरू रहेको छ। त्यस्तै मेन मैले तपाईँलाई भने अघि नै पनि यहाँको फाउन्टेन चाहिँ म्युजिकल फाउन्टेन चाहिँ यो नेपालकै दोस्रो ठुलो अग्लो फाउन्टेनको रूपमा र म्युजिकल फाउन्टेनको रूपमा सञ्चालित छ। त्यस कारण धेरै पर्यटकहरू यो म्युजिकल फाउन्टेन हेर्न पनि यहाँ चाहिँ आउने गर्नुहुन्छ।
म्युजिकल फाउन्टेन भनेको चाहिँ water fountain, musical water fountain, नेचरमय park जस्तो देखिएको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
water fountain, हजुर, musical water fountain. यो पृष्ठभूमिमा यहाँले देख्न सक्नुहुन्छ यसको जुन इन्ट्रीमै मैले अघि नै भनिसकेँ, यो पार्क प्रवेश गर्ने मार्ग हो र यो चाहिँ हामीले खास गरी यसलाई आर्टिफिसियल कुराहरू धेरै नबनाएर जस्तो छ प्राकृतिक हिसाबले जस्तो छ यहाँको बोट बिरुवाहरू, तपाईँले जस्तो प्राकृतिक हिसाबले मैले भने बोट बिरुवाहरू विभिन्न खालका, खास गरी यो सालका रुखहरू यहाँ धेरै छन्, त्यस कारण यसलाई सालबारी पनि भनेर भनिराखेको हुन्छ कतिपय मान्छेहरूले। त्यो बाहेक पनि अन्य विभिन्न जातिका बोट बिरुवाहरू हामीले यहाँनिर चाहिँ यहाँ रोपेका पनि छौँ। कतिपय बिरुवाहरू आफै उम्रेका बिरुवाहरूलाई पनि जोगाएका छौँ हामीले। केही टिकका रुखहरू छन्, त्यसबाहेक विभिन्न फलफुलका रुखहरू छन्, जामुनका रुखहरू हेर्न सक्नुहुन्छ, अमलाहरू हेर्न सक्नुहुन्छ, आँपका बिरुवाहरू छन्, अरू धुपीहरू छन्, लगायत अरू विभिन्न खालका बोट बिरुवाहरू यहाँ चाहिँ रहेका छन्। र हामीले धेरै आर्टिफिसियल मसिना तसिना कुराहरू बनाउनुको सट्टा चाहिँ एउटा पारिवारिक रूपमा मानिसहरू शान्त वातावरणमा घुम्न आउनुको लागि चाहिँ यो ठाउँ एकदमै उपयुक्त भएकोले गर्दा तपाईँहरू साँच्चीकै प्राकृतिक आनन्द लिन चाहनुहुन्छ, प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने यो पार्कमा आउनुभयो भने उत्तम हुन्छ जस्तो लाग्छ मलाई।
मानिसहरू यो तपाईँको पार्कमा दैनिक कति भ्रमण गर्न आउँछन्?
दैनिक अब यो चाहिँ सिजनको कुराहरू हुन्छ।
म्याक्सिमम कति आउँछन्? एभरेजमा कति हुन्छन्?
एभरेजमा हामी कहाँ चाहिँ जस्तो गत वर्षकै कुराकानी गर्ने हो भनेदेखि लगभग 1 लाख ए फेरि 2 लाख हाराहारी मानिसहरू चाहिँ यहाँ आउनुभएको, 2 लाखभन्दा बढी मानिसहरू चाहिँ यहाँ आउनुभएको थियो र अझै सायद मलाई लाग्छ यो वर्ष यो क्रम अझै बढ्छ होला।
हजुर। जुन हामीले पोखरी देखिरहेका छौँ यो नेचुरल हो कि बनाउनु भएको हो?
यो नेचुरल नै हो, यसको पुरानो नाम बुढो होली भनेर भन्ने गरिएको रहेछ होइन।
हजुर हजुर।
अब के कति स्थानीय कतिपय मान्छेले यसलाई झिल पनि भनेर भन्नुहुन्छ, त्यस कारणले यो सुरुदेखि नै झिल पनि भन्ने गर्नुहुन्छ, झिल भन्छ, तर पुरानो चाहिँ यसलाई भनेको चाहिँ बुढो होली भनेर पनि चिन्ने गर्नुहुन्छ।
ए, यो पोखरीलाई नै झिल भन्छ। प्राय मानिसहरूले यसलाई झिलै भन्दो रहेछन्।
त्यस कारणले यो प्राकृतिक हिसाबले नै बनेको र महत्त्वपूर्ण र रमाइलो पोखरी रहेको छ।
ए, अहिले पनि यसलाई झिल पार्कै भनेर मानिसहरूले प्रायः चिन्ने गरेका रहेछन्।
खास गरी सुखानीमा मारिनुभएका शहीदहरूको स्मृतिमा बनेकोले सुखानी शहीद स्मृति पार्क भनेर हामीले यसको नामाकरण गरेका छौँ र लोकल मान्छे र कतिपय मानिसहरूले चिन्नेले चाहिँ यसलाई झिल भनेर अथवा बुढोहोली भनेर चिन्नेहरू पनि हुनुहुन्छ।
हामीले पृष्ठभूमिमा अत्यन्तै सुन्दर ठाउँ देखिरहेका छौँ, त्यहाँ शालिगहरू पनि देखिरहेका छौँ होइन। विशेष गरी यो ठाउँको बारेमा थोरै व्याख्या गरिदिनु।
यो पार्क चाहिँ यो सुखानी शहीद स्मृति पार्कभित्र रहेको शहीद पार्क रूपमा यो चाहिँ चिनिन्छ र यसमा चाहिँ तत्कालीन पञ्चायती व्यवस्थाले सुखानी यो इलाम र झापाको बोर्डर लगभग यहाँबाट 15 किलोमिटर जति अगाडि पर्छ, त्यहाँ चाहिँ 5 जना शहीदहरूलाई चाहिँ गोली हानेर मारेको थियो निर्ममतापूर्वक तत्कालीन शासकले 2029 साल फागुन 21 गते र तिनै सुखानीमा मारिनुभएका शहीदहरूका सम्मानमा यो पार्क चाहिँ यहाँ स्थापना गरिएको छ।
यो पछाडिपट्टि एकदमै सुन्दर वाटर फाउन्टेन हामीले देखिरहेका छौँ होइन, यसको बारेमा थोरै बताइदिनु न।
यो फाउन्टेन चाहिँ अझ हामीले अझ साँझमा हेऱ्यो भने चाहिँ कलरफुल फाउन्टेन भएकोले गर्दा एकदमै सुन्दर फाउन्टेन रहेको छ र यसमा चाहिँ यो हेर्नुको लागि भनेर पनि धेरैजना पर्यटकहरू नेपालका विभिन्न अरू भागहरूबाट र भारतको सिक्किम, दार्जिलिङ, गान्तोकहरूबाट यहाँ चाहिँ आउने गर्नुहुन्छ अथवा पश्चिम बङ्गालबाट पनि सिलगढीहरूबाट पनि आउने गर्नुहुन्छ र यो चाहिँ धेरैजना पर्यटकहरूको आकर्षणको केन्द्र रहेको छ।
यतिखेर तपाईँलाई एकदमै धेरै दर्शकहरूले हेरिरहनु भएको छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सम्पूर्ण जो जति पनि पार्क भिजिट गर्न र आउनुभएको छ उहाँहरूलाई पनि हामीले हार्दिक आभार प्रकट गर्छौँ र अरू पार्क घुम्न नआउनु भएको कोही पर्यटकहरू हुनुहुन्छ भने उहाँहरूलाई कम्तीमा पनि एकपटक यो पार्क घुम्नै पर्ने पार्क रहेछ भनेर हामीले अथवा पार्क त्यस्तो खालको रहेको छ र उहाँहरूलाई एकचोटि घुम्नैको लागि हामी हार्दिक आग्रह गर्दछौँ, आउनुहोस्, स्वागत गर्छौँ। र यो रिपोर्टिङ गर्नुभएकोमा हामी हरपल मिडियालाई पनि तपाईँहरू यहाँ आउनुभएको छ, यहाँलाई पनि स्वागत गर्दै एकदम धेरै धेरै तपाईँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ।